पोखरामा छठ पर्वको तयारी पूरा भएको छ। तराई मूलका मात्र होइन, अहिले पोखराका पहाडी समुदायका मानिसहरू पनि यो पर्वमा उत्साहपूर्वक सहभागी हुने क्रम बढ्दै गएको छ। यसै क्रममा पोखराको फेवाताल किनार नजिकैको केदारेश्वर मन्दिरको क्षेत्रमा रहेको पार्वती छठघाटमा छठ पर्व मनाउन घाट निर्माण, रङरोगन तथा सरसफाईका कार्य गरिएको छ। पार्वती छठघाटमा नेपाल भारत व्यवसायी छठ पूजा समितिको आयोजनामा छठ पूजा हुँदै आएको छ। कार्तिक 10 गते सोमबार अपराह्न 3:30 बजेदेखि साँझ 7 बजेसम्म र 11 गते मंगलबार बिहान 3:30 बजेदेखि बिहान 7 बजेसम्म छठ पूजा गरिने केदारेश्वर मन्दिर छठ पूजा उपसमितिले जनाएको छ। उपसमितिका अनुसार 2068 सालदेखि केदारेश्वर मन्दिरको घाटमा छठ पूजा गर्न थालिएको हो। छठ मनाउनका लागि केही दिन अगाडिबाटै सरसफाई लगायतका कार्य गर्दै पूजालाई व्यवस्थित बनाउन तयारी पूरा भइसकेको छठ पूजा उपसमितिका उपाध्यक्ष प्रदीप कुमार गुप्ता बताउँछन्।
पोखरामा नारायण थान अनि भद्रकाली अनि यो केदारेश्वर भयो, अनि एक ठाउँमा चाहिँ हाम्रो नारायण थान भयो, भद्रकाली भयो, अनि पोखरा यो केदारेश्वर मन्दिर यहाँ मनाइरहेको छौँ।
अस्ताउँदो सूर्यको उपासनाबाट सुरु भएर उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सकिन्छ। छठमा छठी माताको पूजा जलाशयहरूमा गरिन्छ। पोखरामा पनि नदीपुरको नारायण स्थान मन्दिर परिसर, रिट्ठाघाट त्रिवेणी धाम, सेती नदी किनारा कालीखोला र केदारेश्वरमा छठ पूजा मनाउने गरिएको छ। पूजा कार्यक्रममा तराईका विभिन्न जिल्लाका साथै भारतबाट व्यापार तथा रोजगारका लागि नेपाल आएर परिवारसहित बसोबास गर्दै आइरहेका सहभागी हुन्छन्। पहिले तराईवासी र भारतीयहरूले धुमधामका साथ मनाइने छठ पर्व अहिले पहाडी क्षेत्रमा समेत मनाउन थालिएको छ। पहाडी क्षेत्रमा समेत मनाउन थालेसँगै यो पर्वले धार्मिक एकता मजबुत गराएको केदारेश्वर मन्दिर छठ पूजा उपसमितिका उपाध्यक्ष प्रदीप कुमार गुप्ता बताउँछन्।
हाम्रो यो खास यो धार्मिक नै संस्था हो, धार्मिक नै हो पर्व हो यो। त्यसको लागि एकजुटता हामी चाहिँ धार्मिक हिसाबले हामी सबै हिन्दूहरूको महान चाड हो यो। अनि सबैलाई हिन्दूलाई मनाउने केही उ छैन, यसमा सबैले मनाइन्छ, पहाड होस् तराई होस् सबै एउटा हो। हामी धार्मिक संस्थाको लागि त्यो एकताको लागि त्यो पर्वको लागि चाहिँ मनाउने।
छठ पर्व अब केवल तराईको पर्व मात्रै नभई पहाड र तराईलाई जोड्ने साझा सांस्कृतिक उत्सव बनेको छ। पोखराका फेवातालदेखि सेती नदीका किनारासम्म अहिले भक्ति, श्रद्धा र उत्साहको माहौल छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै मनाइने छठले धार्मिक श्रद्धासँगै एकताको सन्देश दिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।